लमही नगरपालिकाले ज्येष्ठ नागरिकहरूको हक, अधिकार, सम्मान र संरक्षणका विषयमा केन्द्रित पुस्तक निर्माण गरेको छ। ज्येष्ठ नागरिक मैत्री समाज निर्माण गर्ने उद्देश्यसहित तयार गरिएको उक्त पुस्तकले स्थानीय राज्यबाट पाउने सेवा सुविधा र आचार संहिता लगायतका विषय समेटिएको छ। नगरपालिकाका अनुसार पुस्तक मार्फत ज्येष्ठ नागरिकले आफूलाई प्राप्त हुने सेवा सुविधा र अधिकारबारे स्पष्ट जानकारी पाउनेछन्। साथै नगरपालिकाले अवलम्बन गरेका नीतिहरू, सामाजिक सुरक्षा कार्यक्रमहरू, स्वास्थ्य तथा सन्दर्भ सेवा लगायत थुप्रै ज्येष्ठ नागरिक मैत्री व्यवहार सम्बन्धी मार्गनिर्देशन पनि पुस्तकमा उल्लेख गरिएको छ। दाङ लमही नगरपालिकाले ज्येष्ठ नागरिकहरूको हक, अधिकार, सम्मान र संरक्षणका विषयमा केन्द्रित पुस्तक निर्माण गरेको छ। ज्येष्ठ नागरिक मैत्री समाज निर्माण गर्ने उद्देश्यसहित तयार गरिएको उक्त पुस्तकले स्थानीय राज्यबाट पाउने सेवा सुविधा र आचार संहिता लगायतका विषय समेटिएको छ। तिमी जवान हुँदा वृद्धको सम्मान गर्न सिक, किनकि जीवनमा तिमी पनि एक दिन वृद्ध हुनेछौ भन्ने सन्देशका साथ लमही नगरपालिकाले ज्येष्ठ नागरिकका हक, अधिकार, सम्मान र संरक्षण सम्बन्धी आचार संहिता 2081 को विमोचन गरेको हो। नगरपालिकाका अनुसार पुस्तक मार्फत ज्येष्ठ नागरिकले आफूलाई प्राप्त हुने सेवा सुविधा र अधिकारबारे स्पष्ट जानकारी पाउनेछन्। साथै नगरपालिकाले अवलम्बन गरेका नीतिहरू, सामाजिक सुरक्षा कार्यक्रमहरू, स्वास्थ्य तथा सन्दर्भ सेवा लगायत थुप्रै ज्येष्ठ नागरिक मैत्री व्यवहार सम्बन्धी मार्गनिर्देशन पनि पुस्तकमा उल्लेख गरिएको छ। पुस्तकका बारेमा नागरिक समाज दाङका संयोजक मिन बहादुर थापाले टिप्पणी गरेका थिए। पुस्तकको विमोचन गर्दै लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले ज्येष्ठ नागरिकहरू जीवनको अनुभवका भण्डार हुन्, उनीहरूको सम्मान गर्नु भनेको आफैको भविष्यको सम्मान भएको बताइन। त्यसैगरी लमही नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष मनोज कुमार चौधरीले ज्येष्ठ नागरिकहरू दैनिक जीवनका विभिन्न पक्षमा समस्या भोग्दै आइरहेको भन्दै ती समस्याहरूको समाधानमा सम्बन्धित निकाय र सरोकारवाला सबै गम्भीर हुनुपर्ने आवश्यकता औल्याएका छन्। वडा अध्यक्ष चौधरीले ज्येष्ठ नागरिकहरूको हितमा विभिन्न प्रकारका आचार संहिताहरू निर्माण भए पनि ती आचार संहिताहरू प्रभावकारी रूपमा लागू हुन नसक्नु दुःखद विषय भएको उल्लेख गरे। लमही नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष ओमप्रसाद सुवेदीले नगरपालिकाले विभिन्न नीति तथा नियम बनाए पनि ती नियमहरूको कार्यान्वयनमा गम्भीर कमजोरी रहेको टिप्पणी गरेका छन्। कार्यक्रममा सहभागीहरूले ज्येष्ठ नागरिकमाथि हुने उपेक्षा, हिंसा तथा विभेदको अन्त्य गर्न सामाजिक चेतना अभिवृद्धि गर्नुपर्नेमा जोड दिएका थिए। जाजरकोटको कुसे गाउँपालिका 3 तर्पेनामा टहरामा सुतिरहेका एकै घरका दिदी बहिनीको वीरमाथिबाट खसेको ढुङ्गा लागेर मृत्यु भएको छ। मृत्यु हुनेमा नरबहादुर बुढाका छोरीहरू 18 वर्षीया शर्मिला र 14 वर्षीया चमेली रहेको वडाध्यक्ष वीरबहादुर बुढाले जानकारी दिनुभयो। बाख्रा हेरचाहका लागि भूकम्प पीडितका लागि निर्माण भएको अस्थायी टहरामा सुतिरहेका थिए। राति 9 बजेतिर वीरमाथिबाट ढुङ्गा खसेर लाग्दा दुवैजनाको घटनास्थलमै मृत्यु भएको वडाध्यक्ष बुढाले जानकारी दिनुभयो। प्रहरी समेत घटनास्थलमा पुगेर अनुसन्धान गरिरहेको छ। नेपाल प्रहरीको केन्द्रीय कार्यालयले सही खड्कालाई नेपालगञ्जबाट तानेर हेडक्वार्टरमा झिकाएको हो। प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले पनि हस्ताक्षर प्रकरणमा छानबिन गर्न खड्कालाई बोलाइएको पुष्टि गरेका छन्। सहयोगी नागरिकको हैसियतमा हस्ताक्षर गरेको बताइए पनि राजनीतिक प्रतिशोधको बहानामा कर्मचारीमाथि कारबाही भएको भन्दै सामाजिक सञ्जालमा बहस चर्किएको छ। रासोपाले लामिछानेको समर्थनमा राजनीतिक प्रतिशोध विरुद्ध नागरिक आवाज भन्दै हस्ताक्षर संकलन अभियान चलाउँदै आएको छ। सोही क्रममा सही खड्काले हस्ताक्षर गरेपछि उनको फोटो सार्वजनिक हुँदै भाइरल बनेको थियो। कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको तिलागुफा नगरपालिका वडा नम्बर 6 गोठीवीरमा सडक भत्किएपछि प्रहरीले ठूला गाडी सञ्चालनमा रोक लगाएको छ। बिहान सडक भत्किएकाले ठूला गाडी सञ्चालनमा रोक लगाइएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। वर्षाका कारण राजमार्गमा यात्रा गर्दा अत्यन्त जोखिम भएकाले सजगता अपनाउन अनुरोध गरेको कालीकोटका प्रहरी नायब उपरीक्षक टेकबहादुर रावलले बताउनुभयो। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई बर्खास्त गर्नुभएको छ। चौधरी बर्खास्त भएसँगै नागरिक उन्मुक्ति पार्टी 9 नाउपा 0 आन्तरिक छलफलमा जुटेको छ। नाउपाले संघ र प्रदेश सरकारबाट बाहिरिने चेतावनी दिएको छ।
अध्यक्ष रञ्जिता श्रेष्ठ र पार्टीका संरक्षक रेशम चौधरीले सरकारबाट समर्थन फिर्ता लिने बताउनु भएको छ। सुदूरपश्चिममा मन्त्री चौधरीलाई राजीनामा गर्न दिइएको निर्देशन अवज्ञा गरेपछि मुख्यमन्त्री शाहले हिजो बर्खास्त गर्नुभएको हो। बजेट निर्माणका क्रममा मन्त्री चौधरीले वित्तीय अनुशासन कायम नगरेको, खप्तर क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिमा कार्यकारी निर्देशक नियुक्त गर्दा कुनै जानकारी नगरेको लगायतका आरोपसहित राजीनामा मागिएको थियो। सुदूरपश्चिममा कांग्रेस नेतृत्वमा एमाले र नागरिक उन्मुक्तिको संयुक्त सरकार छ। कांग्रेसका 18, एमालेका 11 र नागरिक उन्मुक्तिका 7 जना सांसद छन्। आगामी आर्थिक वर्ष 2082-83 देखि नियुक्त हुने कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू हुने भएको छ। अर्थ मन्त्रालयले शुक्रबार सबै मन्त्रालय, नियामक निकाय, सार्वजनिक संस्थान, बोर्ड, समिति तथा प्रतिष्ठानलाई परिपत्र गर्दै सामाजिक सुरक्षा प्रणाली लागू गर्ने व्यवस्था मिलाउन भनेको हो। योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू नगरेका कारण सिर्जना हुने दायित्व नेपाल सरकारले नबेहोर्ने जानकारी गराउन पनि अर्थ मन्त्रालयले अनुरोध गरेको छ। अहिले कर्मचारी, मजदुर तथा अन्य व्यक्तिहरूलाई सामाजिक सुरक्षा प्रदान गर्न योजनामा आधारित सामाजिक सुरक्षा ऐन 2074 र सरकारी कर्मचारीका लागि निवृत्तिभरण कोष ऐन 2075 कार्यान्वयनमा छन्। जसअनुसार 2075 सालदेखि योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गरिएको थियो। सुर्खेतमा चट्याङ एकजनाको मृत्यु हुनुका साथै 4 जना घाइते भएका छन्। सुर्खेत जिल्लाको भेरीगंगा नगरपालिका 8 कुइरेमा रोपाईको क्रममा चट्याङ पर्दा शुक्रबार दिउँसो करिब 3 बजे वीरबहादुर थापाको खेतमा रोपाई गरिरहेको अवस्थामा चट्याङ पर्दा दिलबहादुर शाहीको मृत्यु भएको हो। प्रहरीका अनुसार गम्भीर घाइते भएका उनलाई उपचारका लागि मेहलकुना अस्पताल लगिएको र उपचारको क्रममा उनको मृत्यु भएको हो। घटनामा परेर पर्वत बिक, होमबहादुर थापा, नवीन बिक र सुनिता गिरी सामान्य घाइते भएका छन्। उनीहरूको मेहलकुना अस्पतालमै उपचार भइरहेको छ र अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। घटनापछि इलाका प्रहरी कार्यालय छिन्चुबाट प्रहरी निरीक्षक पदम बहादुर खत्रीको नेतृत्वमा 10 जना र अस्थायी प्रहरी पोस्ट जहरेबाट प्रहरी सह निरीक्षक खगेन्द्र सुनारको नेतृत्वमा 5 जना प्रहरी टोली परिचालन गरिएको थियो। लागु औषध ब्राउन सुगर सहित 2 युवालाई प्रहरीले पक्राउ गरेको छ। बडैयाताल गाउँपालिका 7 पडरियाका 22 वर्षीय आकाश बहादुर मगर र 28 वर्षीय देव सिंह ठकुरीलाई बिहिबार लागु औषध ब्राउन सुगरसहित प्रहरीले पक्राउ गरेको हो। भारतको बलै गाउँबाट नेपालतर्फ आइरहेको अवस्थामा नियन्त्रणमा लिई चेकजाँच गर्दा 1 ग्राम लागु औषध ब्राउन सुगर जस्तो देखिने खैरो रङको धुलो पदार्थ फेला परेको प्रहरीले जनाएको छ। दुवैजनालाई नियन्त्रणमा लिई अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक चक्रबहादुर डमरपालले जानकारी दिए। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नेपालले मात्रै चाहेर पनि भारतीय रुपैयाँ 500 देखि माथिका बैंक नोट नेपालमा सञ्चालन गर्न नसकिने बताउनु भएको छ। अर्थ समितिको आजको बैठकमा अर्थमन्त्री पौडेलले 500 देखि ठूलो दरका भारतीय नोट नेपालमा चलाउन भारतको पनि सहमति आवश्यक पर्ने आशय व्यक्त गर्नुभएको हो। बैठकमा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुरूप्रसाद पौडेलले अहिले 19,60,000 ऋणीलाई 56 खर्ब रुपैयाँ हाराहारीमा कर्जा प्रवाह भएको बताउनुभयो। त्यस्तै अहिले बैंकिङ प्रणालीमा 70 खर्ब रुपैयाँ हाराहारी निक्षेप रहेको उहाँको भनाइ छ। रुसले युक्रेनमा ठूलो हवाई आक्रमण गरेको छ। रुसले रातभर युक्रेनको राजधानी किभ लगायतका सहरहरूलाई निशाना बनाएर 550 वटा ड्रोन आक्रमण र 11 वटा मिसाइल प्रहार गरेको बीबीसीले जनाएको छ। रुसले प्रहार गरेका मध्ये 476 वटा ड्रोन हवाई प्रतिरक्षा प्रणालीले नष्ट पारेको युक्रेनी वायु सेनाले बताएको छ। रुसले युक्रेनको सुमी, खार्किभ र चेर्निहिभ क्षेत्रहरूमा पनि आक्रमण गरेको छ। युक्रेनले यो आक्रमणलाई युद्ध सुरु भएताकै ठूलो भनेको सीएनएनले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच भएको फोन वार्ताको केही घण्टापछि युक्रेनमा यो आक्रमण भएको हो। यो कुराकानीपछि अमेरिकी राष्ट्रपतिले पुटिन युक्रेनसँगको युद्ध अन्त्य गर्न तयार नभएकोमा आफू निराश भएको बताउनु भएको खबरमा उल्लेख छ।
पुटिनसँगको वार्तापछि ट्रम्पले लडाईँ अन्त्य गर्ने दिशामा कुनै प्रगति नभएको बताउनुभयो। गाडी चालक अनुमति पत्र प्रणालीमा समस्या आएपछि सबै सेवा बन्द भएको छ। यातायात व्यवस्था विभागले सूचना निकालेर सवारी चालक अनुमति पत्र प्रणालीमा समस्या आएकोले बन्द गरेको जानकारी गराएको हो। EDL प्रणाली, अनलाइन आवेदन प्रणाली तथा अत्यावश्यक लाइसेन्स प्रणाली लगायत चालक अनुमति पत्रसँग सम्बन्धित सबै सेवाहरू बन्द भएका विभागको सूचनामा उल्लेख छ। विभागले समस्याको समाधान गर्ने काम भइरहेको भन्दै हुँदा अर्को सूचना प्रकाशन नहुँदासम्मका लागि चालक अनुमति पत्रसँग सम्बन्धित सबै सेवाहरू बन्द रहने जनाएको छ।